ल हेर्नुहोस् यो गाइस।
सुरु भयो कि अनि त्यसपछि पानी पनि पर्न सुरु भयो। बिहानभरि पानी परेको थिएन। कसरी डेलिभरी गर्नु यार, यस्तो हेर्नु न।
So hey guys, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 10, तर मौसम हेर्दाखेरि चाहिँ पुरै 5 बजे जस्तो, मौसम हेर्दा त पुरै 5 बजे जस्तो छ बाहिर होइन। सो म चाहिँ यहाँ बिहानको एउटा एक दुईवटा केकहरू छ, एउटा लिन आउने है, अनि बाँकीको डेलिभरी गर्ने। सो त्यो कम्प्लिट गर्दैछु आज स्याटरडे पनि होइन, अनि अलिकति बिजी बिजी नै जस्तो छ, त्यही नै हो। अनि हरिका चाहिँ आइसक्यो अहिलेसम्म, सायद सुतिरहने होला होइन, के भन्न सकिन्छ। उसको त फेरि निन्द्रा त फेरि खतरा खतरै हो कि खतरै होइन। यति बेला त 15 पाउन्डको केक आएको छैन उठ्ने होइन। सो त्यही नै अब म यताउता गर्छु, अब दिउँसोभरि त उसले बनाइहाल्छ होइन, अनि बिहान यसो मैले पनि गरिदिउँ न केही काम भनेर चाहिँ गरिदिउँला। चाहिँ यहाँ एउटा बोवाला केक र जिप्सीवाला केक चाहिँ रेडी गरेर राख्ने, अनि बाँकीको स्पन्ज पनि हाल्नु छ, त्यसो म गरिदिन्छु, बाँकी त हरिकाले गरिदिइहाल्छ नि होइन। सो त्यसमा दुई मत केही छैन। अहिले चाहिँ मौसमले खत्तम भएको छ। हिजोको लुगा अब कहिले सुक्छ थाहा छैन, हिजो धोएर हिजोको लुगा हिजो धोएर सुकाउन त राखेको छैन, अहिले एकछिन सुकाउने घाम लागेको छैन क्या गाइस। पहिलो कुरो भनेको त बाहिर घामै लागेको छैन। अब त्यो लुगा नसुकेसम्म अब यो पनि भिज्ला जस्तो छ आज, किनभने पानी त फेरि पनि भाउला जस्तो छ होइन, फेरि पर्ला जस्तो छ पानी। अब फेरि पऱ्यो भने त्यही नै हो, यो लुगा पनि जान्छ। मेन कुरो त रेनकोट ल्याउनु पर्ने छ एउटा, कतिलो खालको रेनकोट नपाउने के। सो गाइस केक रेडी भइसकेको छ एउटा, अनि एउटा चाहिँ अलिकति के भन्ने, अब हाम्रो तर्फबाट गल्ती भयो कि कस्टमरबाट तर्फबाट गल्ती भयो, I don't know त्यो, बट अहिले आएर म भन्छु होइन, अहिले चाहिँ केकलाई पठाइदिइहाल्छौँ। यो केक लिएर जाँदैछौँ मागाराको नयाँ मानेश्वरको। सो फटाफट दिएर आइहाल्छौँ। बाहिर त घाम लागेकै छैन, लागेकै छैन, लिटरली लागेको छैन, पानी पर्ला जस्तो गरेको छ फेरि पनि है होइन। सो के हुन्छ आज पनि भिजिन्छ के हुन्छ त्यो देखिहाल्नुहुन्छ। सो हरिका कहाँ गयो? ठिक छ भने म स्कुटर बाहिर निकाल्छु पहिला। सो फेरि पानी पर्ला जस्तो गरेको छ है,
यस्तो ठुलो बडो
के अरे
त्यो त ठुलो बडो लाउँछ हौ।
पानी पर्ला जस्तो गरेको छ फेरि, यस्तो हुन्छ हिँड्ने बित्तिकै अनि एउटा।
सुरु भयो कि अनि त्यसपछि पानी पनि पर्न सुरु भयो। बिहानभरि पानी परेको थिएन। कसरी डेलिभरी गर्नु यार, यस्तो हेर्नु न। के गर्नु, नगरेर नि भएन, नगरी काममा पुग्दैन खाना, साँझ र बिहान भने जस्तै हुन्छ। तर
सो अब चाहिँ हामी यो केक लिएर जाँदैछौँ ग्रान्डी अपार्टमेन्टमा,
कहाँ हो ग्रान्ड अपार्टमेन्ट?
त्यो ग्रान्डी टावर। सो जान्छौँ ग्रान्डी टावर हो खास होइन, पहिला ग्रान्डी भिल्ला भन्नुभएको थियो, पछि लोकेसन चेन्ज गरेर ग्रान्डी टावर भन्नुभएको छ। सो ग्रान्डी अपार्टमेन्ट जान्छौँ हामी अब। त्यहाँ दिएर आउँदा चाहिँ क्यान्डलहरू सकेको छ, अनि हामीले अर्डर गरेको थियौँ। सो आउँछ होला अहिले एकछिनमा। सो गाइज हामी चाहिँ आइसक्यो यता ग्रान्डी टावर सामाखुसीमा है। यही बाटो नभेटाएर, यो भित्र चाहिँ बाटो नभेटाएर यही ग्राउन्ड घुम्यौँ हामी।
आमाको
अँ सामाखुसी टोखा ग्रान्डी टावरमा आइपुग्यो। यहीँको यो पछाडिको बाटो नभेटाएर उताबाट घुमेर आउनु पऱ्यो यताबाट। यस्तो दिमाग खराब भयो। पहिला एक जमानामा आएको थियो कति वर्ष अगाडि, यहाँको कति 17 तलासम्म गएको छु म, यस्तो डर लागेर। ऊ त्यो लिफ्टमा गएको कि बिचको बिल्डिङ होइन, ऊ त्यो लिफ्टमा गएको ठ्याक्कै यो सिसावाला छैन, त्यो लिफ्टमा गएको। राम राम राम, मेरो त सातो बुट्टो उडिगयो। सो गाइस यो हाम्रो सामान आयो क्यान्डलहरू होइन, अलिअलि चाहिँ यो ब्राइड टु बीको मगाएको थियौँ, सानो चटक्कको रहेछ।
यो चाहिँ बेबी सावर होला, ब्राइड टु बी यहाँ पनि छ एउटा, दुईवटा यहाँनिर रहेछ,
के भन्छ अरे,
दुईवटा तिनवटा बेबी सावर होला। यो bride to be, bride to be, bride to be, bride to be, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दसवटा,
कतिवटा 10वटा खाएर पुरा टुबी। त्यही त 13वटा लेखाएर रहेछ, म त छक्क परेको छु।
दुईवटा टपर गरेर होला के।
तर यो नि सस्तै त पाउँछ।
यो चाहिँ बर्थडे क्यान्डल, अनि यो स्पार्कल क्यान्डल, अनि यो नाइफ। नाइफ ओइ नाइफ त राम्रो आएछ अहिले।
छ्या राम्रो हो यो, बाक्लो खालमा आएछ नि।
बाक्लो खालको पातलोवाला मिक्स रहेछ होइन। सो यति भएपछि पुग्छ, यति मात्र सक्यो हा, यति भएपछि भइहाल्यो।
नम्बर क्यान्डल
बाँकी यहाँ अरू त छँदैछ, हामी चाहिँ पार्टी पपर छ, त्यसपछि गएर यहाँ ऊ छ, अर्को बक्समा पनि छ, यति मात्रै पनि बक्समा पनि छ, यहाँ पनि छ, स्नो स्प्रे छ, नम्बर क्यान्डलहरू छ होइन।
अहिलेको अवस्था चाहिँ यस्तो छ काठमाडौँको। हामी चाहिँ फेरि अर्को डेलिभरी आएको छौँ यहाँ सिनामङ्गल केएमसी हस्पिटल त फाइनली पुग्नै लाग्यो। कस्तो राम्रो मौसम गरेको, तर पानी चाहिँ सानो सिटा सानो सानो परिरहेछ। अनि त्यस्तो बेला चाहिँ मजा आउँछ कि हिँड्न, धुलो चाहिँ हुँदैन भन्छैन म भनेपछि बल्ल त्यो हिँड्नु कि। अब अहिले हामी यो डेलिभरी हुँदा हुँदै हिँड्नु भनेर हुन्छ, हामी के उडेर जाने हो हेर्ने अर्कालाई दिशान्ने। अहिले म फेरि एयरपोर्ट गएर झन् घुमेर पो आइदिन्छु त, अनि झन् ढिला गरिदिन्छु। यस्तो बेला चाहिँ हिँड्न चाहिँ फेरि मजा आउँछ फेरि, किनभने चिसो चिसो भए पनि धुलोहरू केही हुँदैन कि, बल्ल कस्तो मजा हुन्छ। अनि फेरि घाम पानी नपरेको धुलो भएर हिँड्नै सकिँदैन है।
गाइज हाम्रो चाहिँ अब डेलिभरी गर्ने क्रम जारी नै छ होइन। हामी रोकिया छौँ, हामी बिहानदेखि डेलिभरी गरिरहेको छौँ। यस अनि एउटा कस्टमरको यहाँ टाइम पनि भन्नुभएको थिएन कि, अघि भर्खर फोन गर्नुभयो, अनि हामी हिँड्न लाग्यो ल्याइदिनु ल। के भन्नु, सिभिक सेन्स नभएको मान्छे भन्छु म यस्तोलाई। उहाँको मात्र अर्डर हुँदैन नि त, मैले हिजो पनि भनेको थिएँ टाइमहरू चाहिँ अगाडि नै फिक्स गरेर भन्नु होला है भनेर। So that is not our problem. हाम्रो जति टाइम लाग्न पनि त्यति टाइम लाग्छ, त्यति टाइममै हामी निस्किन्छौँ। सो हामीलाई यस्तो कुराहरू मतलब छैन। यस्तो कुराहरू आफूलाई ढिला हुन्छ भनेपछि त्यही अनुसार टाइम फिक्स गर्नुपर्छ। हामी उहाँलाई मात्र कुरेर बसेको हुँदैनौँ होइन। के भयो?
पुग्दैन तर
सब चाहिँ हामी लाग्छौँ त्यो केक डेलिभरी गर्नलाई। त्यो बुढानीले त पुगेर आउनुपर्छ, बुढानीले त पुगेर आउनुपर्छ होइन।
प्लास्टिक
सो गाइज अब चाहिँ फाइनल केक एउटा रह्यो होइन, जुन कि यहीँ धुम्बराईको हो। सो लिएर जान्छ हामी। अनि उताबाट चिया र खाजा खाएर आउँछ। लास्टै भोक लाग्यो यार मलाई त, लास्टै अति नै भोक लाग्यो। खाजा नखाएको पनि धेरै भयो है।
चार्ज लगाइदिनुहोस् त मैले।
हस्, उहाँको मोबाइल चार्ज लगाइदिउँ अनि हामी लाग्छौँ है। यसको मोबाइल चार्ज हुँदैन फेरि। वादा दिया तुझे जो भी वादा मैं करूँगी, मैं वादा निभाऊंगी। पानी परेको त? परेन होला अहिले त। जाडो भयो, जाडो जाडो जाडो।
के खान्छस्?
मैले खाजा खान्छु।
के खान्छौ? पानी ल्याउनु कि खान्छौ?
सो हिलो हिलो भयो यार यहाँ। अन्त थ्याट हेलमेट त। मैले के खाने पप?
छ क्या त्यहाँ?
के खाने पप?
खै चेप्टो के हो त्यो चेप्टो खाला हो नि?
त्यही भने यो चेप्टो खाना भने चाहिँ के हो? चेप्टो खाना पप। ल हेर्नुहोस् यो गाइस,
यसरी खेलाउँदा भुँडी घट्छ तिमीहरूको।
खोइ कहाँ गयो? गोपालले हान्छु भनेर सत्य कि म होइन चाहिँ खस्ने दिँदैन भनेको थिएँ मैले। फाल नि, फाल। गोपालले त फाल्ने आउँदो रहेन रहेछ।
गयो गयो भित्र। बल खेल्न कम मजा आउँछ त, यस्तै खेल्ने हो नि त। हावामै उड्यो, हावामै उड्यो। सो गाइज, हामी चाहिँ आयौँ उमा, अनि अहिले यहाँ फिट्न लगाएको होइन। यो यस्तो भएछ कि यो क्रिम यो I don't know किन हो होइन, यस्तो परेको छ कि छक्रा छक्रा परेको वाला छ कि लिक्विडै भएको छैन, भिजाएर राखेको छौँ होइन।
तिम्रो किन पानी नि भएको छैन, भिजेकै छैन भन्छु दिउँसोदेखि।
अनि त्यही भएर यसलाई चाहिँ रिटर्न गर्नुपर्ला जस्तो छ होइन। त्यो भोलि कम्पनीमा उता
उनीहरूले कम्प्लेन गरिहाल्छ नि है।
सप्लायरलाई फोन गरेर कम्प्लेन गर्नु पऱ्यो होइन। यसरी फुल्लिएको छ कि यो यसरी फुल्लिनु नपर्ने हो होइन, ए पुरै फुल्ले खायो होइन। त्यसपछि गएर
यो स्मेल आएको कि गोपाल हेर नि,
मैले बुझेँ, मैले बुझिसकेँ, सुँघिसकेँ मैले। अनि जुन यस्तो हुनुपर्ने थियो यो चाहिँ होइन, यो चाहिँ यस्तो भएको छ कि ल हेर्नु यहाँ।
स्मेल पनि आएको।
सो गाइज, अनि अहिले चाहिँ म चाहिँ त्यही हो स्ट्रिम गरेर बसिरहेको थिएँ लगभग एक घन्टा त अलिक पुगेन स्ट्रिम गरेको थिएँ, तर मेरो माइकले धोका दियो गाइज होइन। माइक यो एक घन्टा पनि टिकेन होइन। सो अब के गर्ने त, के गर्न सकिन्छ यसलाई? सो त्यही टेन्सन भयो। यता एउटा चार्ज भइरहेको छ, यता एउटा मैले पिसीमा जोडेर आएको छ, चार्ज भइरहेको छ माइक होइन। सो अब के गर्न सकिँदैन। सो आजको भिडियो यही नै थियो। टेन्सन लागेको क्रिमहरू त्यो बिग्रेको नि परेको रहेछ होइन। सो त्यसलाई चाहिँ हामी रिटर्न गरिदिन्छौँ। बिग्रेको हाम्रो अगाडि पनि थाहा हुन्छ नि त, फिट्नुभन्दा अगाडि पनि थाहा हुन्छ कि बिग्रेको र नबिग्रेको। सो त्यसलाई रिटर्न गर्थ्यो, फिटिँदैन फेरि बिग्रेको हाल्यो भने होला, त्यो हुँदैन। बिग्रेको क्रिमले के के भन्दैन गाइस है, त्यो हुन्छ। अनि अर्को त्यही नै हो, अब त्यो रिटर्न हुन्छ। त्यहाँ कति पिस छ उसले छुट्याएर राखेको छ होइन, म मेसेज गरिदिन्छु। सप्लायरले यहाँ बक्समा हालिसकेको छ ऊ त्यहाँ होइन। सो यो केकको बारेमा मैले भन्छु भनेको थिएँ साँच्ची। उहाँले चाहिँ के गर्नुभएको थियो भने हिजो मेसेज गर्नुभएको थियो, नम्बर सम्बर दिनुभएको थियो, भोलि 9 बजे म फोन गर्छु, बल्ल रेडी गर्न सुरु गर्नुहोस् भन्नुभएको थियो होइन। अनि बरु क्यान्सल भन्नुभएको थिएन है, लिटरली क्यान्सल। म भोलि 9 बजे कल गरेर 8-9 बजीतिर कल गरेर फाइनल गर्छु भन्नुभएको भए चाहिँ ओके, त्यहाँदेखि त्यहाँबाट थाहा हुन्थ्यो अझै फाइनल भएको छैन भनेर। तर उहाँले के भन्नुभयो, म 9 बजे कल गर्छु अनि बल्ल रेडी गर्न सुरु गर्नुहोस् भन्नुभयो कि। सो अनि मैले रेडी सेडी गरेँ, बिहानै उठेर रेडी सेडी गरेँ होइन। अनि मैले के भनेको थिएँ, ए सरी, 9 बजे म कल गर्छु, त्यसपछि तपाईँले रेडी गर्न सुरु गर्नुहोस् भन्नुभएको थियो। अनि क्यान्सल नहुन पनि सक्छ यताउति केही पनि भन्नुभएको थिएन। अनि नम्बर पनि दिनुभएको थियो, सबै कुरो दिनुभएको थियो। अनि म 9 बजे फोन गरेर अनि बल्ल बनाउन सुरु गर्नुहोस् भन्नुभएको थियो होइन। अनि ठिक छ। अनि मैले के भनेँ भने सर त्यसरी त हुँदैन, किनभने अहिले नै अर्डर गर्नुभयो सजिलो हुन्छ, किनभने यसलाई बनाउन अलिकति बोसो बनाउनु पर्छ नि त। सो त्यसलाई टाइम लाग्छ अनि सेट पनि हुनुपर्छ, नत्र बो अलिकति गह्रौँ हुन्छ, भित्र धसिन्छ, केक भित्र धसिन्छ। सो त्यो कारणले चाहिँ 2-3 घन्टा चाहिँ लाग्छ यसलाई प्रपरली भनेर मैले भनेँ। ए ओके भन्नुभयो, छोड्नु भयो होइन। अनि बिहान उठेँ, मैले रेडी गरिदिएँ, रेडी भन्नाले प्रिपेयर गरेँ, सबै कुरो प्रिपेयर गरेर केक चाहिँ रेडी गरेँ, बो पनि रेडी गरेँ, तर फिनिसिङ गरेको थिइनँ। अनि मैले 11-12 बजिसक्यो, कल पनि आउँदैन, के म्यासेज पनि आउँदैन। मैले हेलो भनेर म्यासेज गरेँ, अनि कति बजी आउनुहुन्छ लिनलाई पनि भनेँ, सो रिप्लाई आएन होइन। त्यसपछि मैले कल गरेँ, अनि मैले चाहिँ अर्डर कन्फर्मै गरेको थिइनँ, कसरी बनाउनु भयो भन्नुहुन्छ, क्यान्सल पनि त थिएन नि त होइन। त्यसपछि अघि 7 बजे, राति 7 बजे म डेलिभरीमा थिएँ। सो बिहान केक छ है, म लिन आउँदा हुन्छ अरे। अब के भन्ने हो? सो छैन सर, बेचिदिइसक्यो भन्ने मैले, छन् त थियो तर मैले बेचिदिइसकेँ भन्ने। I don't care, I don't care. हाम्रो कामको उसले गर्दैनन् भन्ने रेस्पेक्ट भन्ने कुरो हुँदैन भने म पनि रेस्पेक्ट गर्न चाहँदिनँ है गाइस। सो त्यही नै भयो आजको चाहिँ, त्यही नै भयो, अलिकति उयो पनि भयो नि। आजको चाहिँ धेरै लोकेसनहरू चेन्जेस भएको थियो। सो त्यो कारणले गर्दाखेरि अलिकति स्ट्रेस पनि थिएँ, सो प्रपरली भिडियो बनाइनँ होइन।
सो त्यही नै हो आजको भ्लग चाहिँ। अब खाना पनि खान्छु, स्ट्रिम पनि गरेँ, अब रेडी भयो होइन। मात्र मलाई माइकको अलिकति टेन्सन भयो। अब त्यसको लागि चाहिँ म यो माइक युज गरौँ कि जस्तो लागिरहेको छ, जुन मेरो यो सानो माइक छ नि, यो युज गरौँ कि जस्तो लागिरहेको छ स्ट्रिमको लागि चाहिँ। अब I don't know के हुन्छ। आधी घन्टा जति टिक्यो माइक चाहिँ, त्यसपछि टिकेन क्या। सो आधी घन्टा चाहिँ म बिना आवाज नै गएको रहेन रहेछ। सो त्यसको लागि म केही भन्दिनँ होइन। मैले त्यतिले पब्लिकै गरेर छोडिदिएको छु, त्यसलाई प्राइभेट साइभेट केही गरेको छैन। सो त्यही नै हो। अब चाहिँ म भ्लग एडिटिङतिर लाग्छु, अनि खाना पनि खाएको छैन, खाना खाँदै भ्लग एडिटिङ गर्छु होला मेबी। सो यति नै हो। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँग। त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।